दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2081 माघ महिनाको 19 गते शनिबार, यसबेसम्म 2025 फेब्रुअरी 1 तारिक। यसैगरी आज माघ शुक्ल तृतीया तिथि सँगै आज तिलकुन्द चौथी पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। देशको पछिल्लो राजनीतिक अवस्था, 5 महिनापछि बसेको हिउँदे अधिवेशनको पहिलो बैठकमा नै विभिन्न नेताहरूको चर्काचर्की परेको छ। पक्ष विपक्षमा आरोप प्रत्यारोप लगाइएका छन्। यसबारेमा सम्पूर्ण जानकारी दिनेछौँ। देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौँ। समाचार समय अवधिसम्म हामीसँगै रहनुहोला। आउनुहोस् समाचार सुरु गरौँ। रासोपा सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध साधिएको प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद डाक्टर स्वर्णिम वाग्लेले पार्टी सभापति रवि लामिछानेमाथि सिंगो राज्यले प्रतिशोध र पूर्वाग्रहकै साथ खनिएको आरोप लगाएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकमा बोल्दै वाग्लेले लामिछानेमाथि लगाइएको निलम्बन प्रति पनि आपत्ति जनाएका छन्। उनले अहिले रासोपा तेस्रो चरणबाट गुज्रिरहेको र पार्टीमाथि चौतर्फी आक्रमण भइरहेको जिकिर गरे। छिट्टै रासोपाको चौथो चरण सुरु हुने र सबैले पार्टीको अस्तित्वलाई स्वीकार गर्ने उनको भनाई रहेको छ। उनले नेपालको जाँचबुझ आयोग गठन गरेर सबै नेताहरूको सम्पत्ति छानबिन हुनुपर्ने र चलन चल्तीमा आएका सबै काण्डहरूको पनि एकाएक गरेर छानबिन समिति माग्न चेतावनी दिएका छन्। नेपालको जाँचबुझ ऐन अनुसार पूर्व प्रधान न्यायाधीशको नेतृत्वमा राजकीय पद धारण गरेका नेताको सम्पत्ति छानबिनको लागि आयोग गठन गर्नुपर्ने मागलाई चिरस्थायी बनाउँछौँ वाग्लेले भने। चलन चल्तीमा आएका सबै काण्डको एक एक गरेर संसदीय छानबिन समिति माग्छौँ। भुटानीदेखि कम्बोडिया काण्ड, व्हाइट बडीदेखि एनसिएल, बालोटारदेखि गिरिबन्धुसम्म छिनोफानो गर्नुपर्छ। सहकारी बचत छानबिन संसदीय समितिले सहकारीको पैसा गोर्खा मिडियामा ल्याउन रवि लामिछानेको प्रत्यक्ष संलग्नता नरहेको भन्दा भन्दै 5 जिल्लामा घुमाएर ह्यारेसमेन्ट गर्न खोजिएको वाग्लेले गम्भीर आरोप लगाएका छन्। उनले रासोपा सभापति लामिछानेमाथि प्रतिशोध साधेरै 84 दिन थुनेको भन्दै आपत्ति जनाएका वाग्लेले सरकारको 7 महिना देश र जनताको हितमा काम गर्नुपर्ने भन्दा पनि अन्य दललाई सिद्धाउनमा केन्द्रित भएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्र संसदीय दलका प्रमुख सचेतक हितराज पाण्डेले नक्कली भुटानी प्रकरण लगायतका विषयमा जनताले सरकारलाई गिजाइरहेको बताएका छन्। प्रतिनिधि सभाको बैठकमा बोलेका उनले यस्तो बताएका हुन्। केपी शर्मा ओलीले म भ्रष्टाचार गर्दिन र गर्न पनि दिन्न भनेको विषय ठिक रहेको बताए, तर सरकार सुशासनको मामिलामा गम्भीर नभएको टिप्पणी गरेका छन्। ओलीज्यूले म भ्रष्टाचार गर्दिन, भ्रष्टाचार गर्न पनि दिन्न भन्नुभएको विषय एकदम ठिक छ, तर भुटानी काण्ड जति पनि काण्डहरू भइरहेका छन् जनताले गिजाइरहेका छन्। हामीले बोल्ने कुरा होइन, पुर्याउने कुरा गर्नुपर्छ। सुशासनको मामिलामा सरकार जसरी जानुपर्ने हो त्यसो गर्न सकिरहेको छैन। सरकारले सत्तापक्ष र प्रतिपक्षलाई काखा र पाखा पनि गरिरहेको उनले आरोप लगाएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको सरकारले रासोपा सभापति रवि लामिछानेमाथि प्रतिशोध साधेको आरोप लगाएका छन्। शुक्रबारको बैठकलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, एकजना पार्टीका अध्यक्ष 84 दिनसम्म हिरासतमा बस्नुभयो। त्यही प्रकृतिको मुद्दामा त्योभन्दा पनि ठुलो सहकारीकै सञ्चालक भएका मान्छेले एक दिन पनि हिरासत बस्न नपर्ने। तपाईँको पार्टीको मान्छेले मैले रवि लामिछानेले हिनामिना गर्नु भएको छैन, बदमासी गर्नु भएको छैन भनेर वकालत गर्दिन। त्यो न्याय निरूपणको विषय छ। कानुन त बराबर लाग्नुपर्छ होला नि। एउटा मान्छेले अदालतसम्म पुग्नको लागि 84 दिनसम्म हिरासत बस्नु पर्ने, अरू खुत्रुकै अदालतमा हाजिर भएर घर जान पाउनु पर्ने, यो कस्तो अवस्था, यो कस्तो पक्षपात र दुरुपयोग हो कि होइन त? लिङ्गदेनले सरकारले रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको डन्डा चलाएको बताएका छन्। उनले भने, सरकारले उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलायो। छानबिन हुन हुँदैन भन्ने कुरा होइन, तर अरू पनि गर्नुपर्छ। सरकारमै रहेका व्यक्तित्व ओली वरपरका मान्छेको गर्नुपर्छ कि पर्दैन? मेरो पनि गरौँ। अहिले प्रहरी प्रमुखमाथि पनि छानबिन हुनुपर्छ। सत्ताको कुन प्रकारको दुरुपयोग हो भन्ने कुरा छानबिन भन्दा पनि सोध्नु पर्यो। उहाँले रवि लामिछाने सरकारमा हुँदा राज्य व्यवस्था समितिमा आएर उहाँमाथि कुनै उजुरी र मुद्दा छैन भन्नुभएको होइन, अहिले मुद्दा चलाइयो, यो कुन कुरा सत्य हो? छानबिन गर्न लिङ्गदेनले माग गरेका छन्। नेकपा माओवादी केन्द्रका नेता एवं प्रतिनिधि सभा सदस्य लेखनाथ दाहालले केपी शर्मा ओलीले संसदमा तथ्याङ्कको नाममा मिथ्याङ्क पेश गरेको टिप्पणी गरेका छन्। शुक्रबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गरेका उनले ओलीले संसदमा पेश गरेको तथ्याङ्क सरासर गलत रहेको बताए। काङ्ग्रेस एमाले सहितको वर्तमान सरकारले 6 महिनामा गरेको उपलब्धि भनेको भ्रष्ट, ठग, बिचौलिया र भूमाफियाको संरक्षण रहेको बताएका छन्। 6 महिनाको सरकारको उपलब्धि के हो त? प्रश्न बुझिन्छ कि जेल जान परेको छैन, मुद्दा लागेको छैन, अनुसन्धानमा तानिनु परेको छैन। भ्रष्ट, ठग, बिचौलिया, भूमाफियाहरू चैनले सास फेर्न मात्र होइन, ऐन ल्याएरै सफाई दिने काम भएको छ। यहीलाई सफलता मानौ। ओलीज्यूले पेश गरेको तथ्याङ्क सरासर मिथ्याङ्क रहेको छ। उहाँले अन्तिममा मलाई गाली गर्न पनि भ्याउनु भएको छ। लुट्ने र लुट्न दिन ओली नेतृत्वको सरकारले 6वटा अध्यादेश ल्याएको बताएका छन्। अध्यादेश बिचौलिया मन्त्री रहेको छ। अहिले ल्याएका 6वटै अध्यादेश यस्ता छन्, लुट्ने र लुट्न दिने अध्यादेश रहेका छन्, राम्रो देखाएर नराम्रो काम गर्ने अध्यादेशहरू रहेका छन्। यो अध्यादेश बिचौलिया मन्त्री रहेको छ। यो अध्यादेश दलाल, भूमाफिया, भ्रष्टहरूलाई संरक्षण गर्ने उद्देश्यसहित आएको माओवादीको निष्कर्ष रहेको छ। नेकपा एमालेका सचिव एवं प्रतिनिधि सभा सदस्य योगेश भट्टराईले अध्यादेशबाट जन्मिएको पार्टीले अध्यादेशको विरोध गरिरहेको टिप्पणी गरेका छन्। माधव नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टी केन्द्रित गर्दै उनले भने, जुन अध्यादेशबाट जन्मिएको पार्टी हो त्यो पार्टी अध्यादेशलाई गलत भन्दैछ। यो चाहिँ बडो गजब अचम्म लाग्दो छ। अध्यादेशबाट जन्मिएको अध्यादेश नै ठिक छैन भनिरहेको छ। के हुन लागेको छ नेपालमा, उनले प्रश्न गरेका छन्। त्यसैगरी सहकारी ठगी छानबिनको प्रक्रिया संसदले दिएको निर्देशन अनुसार रहेको बताए। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूलाई उनले शिशिर खनालले सही गरेको प्रतिवेदन सम्झिन आग्रह गर्दै सरकारमाथि औंला उठाउनुको कुनै औचित्य नरहेको बताएका छन्। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले अहिलेको सरकारको जन्म नै मध्यरातमा भएकाले अहिले नेपाली समाज अन्धकारमा भएको टिप्पणी गरेका छन्। उनले अहिलेको सरकारले अँध्यारो सुरुङ मार्गमा देशलाई छिराउने काम गरेको आरोप लगाएका छन्। शुक्रबारबाट सुरु भएको संसदको अधिवेशन अन्तर्गत प्रतिनिधि सभाको पहिलो बैठकमा बोलेका शाहले यस्तो बताएका हुन्। केपी शर्मा ओलीले दुई तिहाईको बलमा संसदको हुर्मत लिएको शाहको आरोप रहेको छ। उनले भने, ओलीजीले भन्नुभयो यो संसदले कामै गरेन। म सोध्न चाहन्छु, संसदको सबै पद त तपाईहरूले बाँडफाँड गर्नुभयो, तपाईहरूले आफ्नो पकेटबाट सभामुख उपसभामुख बनाउनु भयो, सांसदहरूको भागभण्डा पनि तपाईहरूले लगाउनु भयो, दुई तिहाईको उपस्थिति पनि तपाईहरूकै रहेको छ, अनि यो संसदले काम गरेन भनेर यहाँ आएर संसदको हुर्मत लिन नैतिकताले दिन्छ कि दिँदैन, उनले प्रश्न गरेका छन्। उनले अहिले भ्रष्टाचार दिनदिनै बढेको बताए। उनले ओलीको नाम जोडिएका विभिन्न भ्रष्टाचारका काण्डको छानबिन गर्न माग गरेका छन्। उनले अहिलेको सरकार बलियो भए पनि ओली किन सरकार ढल्दैन भन्दै हप्तै पछि भाषण गर्नु पर्यो र यति महिनापछि सरकार छोड्छु भन्नु पर्यो र भन्दै प्रश्न गरेका छन्। उनले यो सरकार गठन भएपछि अन्तर्राष्ट्रिय सम्बन्ध पुरै बिथोलिएको आरोप लगाएका छन्। देशको नेतृत्वमा रहेका अथवा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदमा गएर बारम्बार विश्वासको मत लिनुपर्ने अवस्थाबाट संसद मुक्त भएको बताएका छन्। प्रतिनिधि सभाको पाँचौं अधिवेशन प्रारम्भको अवसरमा बैठकलाई सम्बोधन गर्दै उनले भने, गएको 6 महिनामा हाम्रो संसदीय राजनीतिमा दोहोऱ्याउनु नपरेको एउटा सुखद पक्ष छ। यहाँ उल्लेख गर्न चाहन्छु, सत्ताको नाममा पुवाल पारेर फुत्तै अर्कै ढुङ्गा चलाउने र मुलुक एवं जनतालाई तिरस्कार गर्दै सत्ता पत्ता खेलिरहने स्थितिमा रोक लागेको छ। ओलीले जनताको भरोसा र संसदको दृढताले भरिएको आत्मविश्वास लिएर आफू सदनमा उपस्थित भएको उल्लेख गरेका ओलीले विपक्षी दलहरू सरकार ढलाउनमा लागि परेको आरोप लगाएका छन्। शुक्रबार बैठकमा बोलेका उनले विपक्षी दलहरू सरकार ढल्यो ढल्यो भन्दै गीत गाइरहेको टिप्पणी गरे। उनले भने, विपक्षमा रहिरहेका साथीहरू एउटा कुरा आफ्नो समय व्यर्थै खेर फाले जस्तो लागिरहेको छ। सरकार ढल्यो ढल्नै लाग्यो, पुस मसान्त, माघ मसान्त, माघे संक्रान्ति आदि इत्यादि एउटा गीत बजारमा आएको छ, ढले ढले भन्ने अहिले प्रचारमा रहेको छ। प्राय आम रूपमा राजनीतिक नेताहरूले गाएको सुन्छु, ढल्यो ढल्यो ढल्यो, आज ढल्यो, भरे ढल्यो, बिहानै ढल्यो, राति ढल्यो। यो गीत पार्टी उत्सवमा सुहाउला, राजनीतिमा त्यति सुहाउँदैन। साथै उनले 2084 सम्म यो सरकार टसमस नहुने बताउँदै दिनरात सरकार ढले भनेर गीत गाउनुको सट्टा कति कामहरू राम्रा भएका छन् त्यसको मूल्याङ्कन गर्न चुनौती दिएका छन्। नेकपा एकीकृत समाजवादीले केपी शर्मा ओलीलाई दुई तिहाई सरकारको घमण्ड धेरै नगर्न चेतावनी दिएको छ। शुक्रबारदेखि सुरु भएको प्रतिनिधि सभाको पाँचौं अधिवेशनमा बोलेका नेकपा यसका नेता एवं प्रतिनिधि सभा सदस्य राजेन्द्र पाण्डेले दुई तिहाईको सरकारले निरकुंश शासनको झल्को देखाइरहेको टिप्पणी गरेका छन्। उनले भने, ओलीज्यूले दुई तिहाईको सरकार हो भनेर दम्ब देखाउनु भयो, त्यसो भए दुई तिहाईको सरकार छ भनेर जे जे गर्न मन लाग्छ त्यही गरे भइहाल्यो नि, जे मन लाग्छ त्यही गर्नुस्, दुई तिहाई छ भने कालोलाई सेतो भन्नुस् न त, दुई तिहाईको धेरै घमण्ड नगर्नुस्। दुई तिहाईको सरकारले निरकुंश शासनको झल्को देखाउने बताएका नेता पाण्डेले दुई तिहाईको सरकारले धेरै राम्रा काम गरेको देखाउनको लागि अध्यादेश ल्याएको टिप्पणी गरेका छन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राजनीतिक अस्थिरताको कारण मुलुकमा राजनीतिक तथा आर्थिक अवस्थामा नकारात्मक प्रभाव परेकाले वर्तमान सरकार गठन गर्नु परेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा बैठकलाई सम्बोधन गरेका देउवाले विगतमा स्थिर सरकार नहुँदा मुलुकमा राजनीतिक तथा आर्थिक अवस्थामा नकारात्मक प्रभाव परेकाले अहिलेको सरकार गठन भएको जानकारी गराएका हुन्। सभापति देउवाले सरकारको मूल्याङ्कन गर्दा 6 महिनाको समय पर्याप्त नहुने उल्लेख गर्दै सुरुको अवधिमा धेरै राम्रा काम गरेको र भविष्यमा असल परिणाम देखिने गरी काम गर्ने जिकिर गरेका छन्। 6 महिनाको अवधि सरकारको कार्य सम्पादनको लागि मूल्याङ्कन गर्ने पर्याप्त अवधि होइन, तर आर्थिक व्यावसायिक वातावरण निर्माण, विकास निर्माण र सुशासनको लागि वातावरण बनाउन सरकारले प्रभावकारी काम गरेको देउवाको दाबी रहेको छ। उनले सरकार निर्माणको क्रममा एमालेसँग गरिएको सात बुँदे सहमतिप्रति आफ्नो पार्टी दृढ रहेको बताएका छन्। देउवाले आर्थिक गतिविधि चलायमान बनाउने र सुशासन दिन सरकार बनेको बताए। विगतमा सरकार अस्थिर हुँदा हामीले आर्थिक स्थितिमा सुधार गर्ने र स्थिरता दिन सकेनौँ, यसैले एमालेसँग सात बुँदे सहमति गरेर सरकार बनाएका छौँ। सरकारमा अन्य दल पनि सहभागी रहेका छन्। एमालेसँग भएको सात बुँदे सहमतिप्रति काङ्ग्रेस दृढ रहेको छ। यो सहमतिप्रति हामी प्रतिबद्ध रहेका छौँ, देउवाको भनाइ रहेको छ। राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले सरकारले अध्यादेशबाट नै शासन चलाउन खोजेपछि प्रतिपक्षी दलहरूले सक्रियता देखाएको बताएका छन्। अहिले जनताको सबैभन्दा ठूलो घृणा राजनीतिक दलहरूप्रति रहेको छ। शुक्रबारबाट सुरु भएको संसदको हिउँदे अधिवेशनको पहिलो बैठकमा बोलेका केसीले यस्तो बताएका हुन्। उनले अहिले दिनौं नयाँ पिँढी 1500को दरले विदेशिएको दुखद अवस्था चित्रण गरेका छन्। उनले भने, यही हो प्रगति। बिहान बिहान बेसारे रङका बसले 2 क्लासदेखि 10 क्लाससम्मका विद्यार्थी ओसार्छ। उनीहरूलाई दिइने शिक्षा के हो भने यो देशमा केही हुँदैन। 12 कक्षा पास गरेपछि जाने अमेरिका नै हो, अस्ट्रेलिया नै हो, युरोप नै हो भनिन्छ। उनले नेपालमा पुँजीवादले नाङ्गो आक्रमण गरेको आरोप लगाएका छन्। मुलुकमा भएका उद्योग तथा कल कारखानाहरू बन्द भएको तथा शिक्षा प्रणालीमा सुधार नगरिएको कारण युवा पलायन बढिरहेको उल्लेख गरे। अहिले खाडी र विकसित देशबाट उठाउने रेमिट्यान्सले सदन र सरकार चलिरहेको टिप्पणी गरेका उनले जनतामा बढ्दो घृणालाई कम गर्न नसके व्यवस्था नै नरहने बताउँदै केसीले काङ्ग्रेस एमालेको संयुक्त सरकारले गरेको सहमति कार्यान्वयन नगरेको समेत बताएका छन्।
5 महिनापछि बसेको संसद बैठक भन्दा केपी शर्मा ओलीले प्रमुख प्रतिपक्षी दलका नेता पुष्पकमल दाहाल प्रचण्डलाई थमाएको एउटा डकुमेन्टले चर्चा पाएको छ। शुक्रबार ओलीले संसदमा सम्बोधन गर्नु अघि एउटा सानो डायरी जस्तो पर्चा प्रचण्डलाई थमाएर संसदमा उक्लिएका थिए, जसले धेरैको ध्यान आकर्षण गराएको थियो। आफ्ना आसनबाट उठेर ओलीले केही पान्ना भएको डायरी जस्तो एउटा पर्चा प्रचण्डलाई हस्तान्तरण गरेका थिए, जुन पर्चामा ओलीले सम्बोधन गर्न तयार गरेको 4835 शब्दको सम्बोधनको प्रति रहेको पाइएको छ, जसमा ओलीले काङ्ग्रेससँगका सरकारले 6.5 महिनामा गरेको र गर्न खोजेको सहितका विषय उल्लेख गरेका छन्। तर किन दिएको भन्ने बारे ओलीको सचिवालयले खुलाउन चाहेन। 6 महिनामा सरकारले धेरै कामको सुरुवात गरेको र गर्ने आशा देखाएको सहमतिको सम्बोधनको प्रति प्रचण्डलाई उपलब्ध गराउनुको सन्देश अर्थपूर्ण रहेको भन्दै चर्चा भइरहेको छ। सोही सहमति अनुसार बनेको सरकारले 6.5 महिना चर्चा भइरहेको छ। काङ्ग्रेस एमाले आलो पालो धोका पाएपछि प्रचण्डलाई विस्थापित गर्न गत असार 17 गते 7 बुँदे सहमति गरेका थिए। सोही सहमति अनुसार बनेको सरकारले 6.5 महिना पुरा गरेको छ भने दुई दलबीच 2084 को चुनावसम्म सत्ता सहकार्य गर्ने समझदारी भएको छ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले अध्यादेश भन्न साथै गलत नै हुन्छ भन्ने कुरा सही नभएको बताएका छन्। शुक्रबार संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा उनले अध्यादेशको कन्टेन्टको आधारमा विरोध र समर्थन गर्नुपर्ने बताए। अध्यादेश भन्ने बित्तिकै गलत हुँदैन, विधेयक हो भन्ने बित्तिकै सही नै हो भनिहाल्नु पर्ने हुँदैन। अध्यादेशको विगतमा हामीले विरोध गरेकै हो, अहिले बोलेन भन्ने कुरा पनि रहेको छ। विगतमा नेपाली काङ्ग्रेसले अध्यादेशको विरोध गरेको उदाहरण पनि रहेको छ। काङ्ग्रेसले विगतमा पनि सरकारले ल्याएको विधेयकलाई प्रतिपक्षमै रहेर सहज रूपबाट पारित गर्न सघाएको भन्दै कन्टेन्ट गलत भए सरकारमा हुँदा पनि विरोध गर्ने बताएका छन्। नेपाली काङ्ग्रेसले विपक्षमा रहेको बेलामा सरकारले ल्याएको अध्यादेशलाई सहज ढङ्गले पारित गर्न सघाएको उदाहरण पनि रहेको छ। अध्यादेश हो, त्यसको विरोध गरौँ भन्ने किसिमले हेर्न हुँदैन, शर्माले भने। कन्टेन्ट गलत भएमा सरकारमा हुँदा पनि विरोध गरिन्छ। सामाजिक सञ्जाललाई नियमन गर्ने भन्दै राष्ट्रिय सभामा जुन विधेयक दर्ता गरेको छ त्यो विधेयकको विपक्षमा स्पष्ट रूपमा रहेको छु। शर्माले सामाजिक सञ्जाल नियमनको लागि कानुनी प्रबन्ध जरुरी रहेको जिकिर गरेका छन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले सामाजिक सञ्जाल सम्बन्धी विधेयकले नागरिकलाई आतंकित पारेको बताएका छन्। शुक्रबारबाट सुरु भएको राष्ट्रिय सभाको हिउँदे अधिवेशनलाई सम्बोधन गरेका श्रेष्ठले सामाजिक सञ्जाललाई नियमन गर्न जरुरी भए पनि बोल्नै नपाउने गरी नियन्त्रण गर्न खोज्दा नागरिक आतंकित भएको बताएका छन्। प्रस्तावित सामाजिक सञ्जाल सम्बन्धी विधेयकले निरकुंशताको झल्को दिएको जिकिर गरे श्रेष्ठले संविधानको सकारात्मक अन्तर्वस्तुलाई प्रहार गर्ने नियतले संविधान संशोधन गर्न खोजिएको धारणा राखेका छन्। सत्तारूढ दलका नेताहरूले नै दुई दलीय व्यवस्थाको पक्षमा खुलेर लागेको अवस्थामा देश निरकुंशतातिर जान सक्ने संकेत गरेका छन्। श्रेष्ठले शान्ति प्रक्रियाका बाँकी कामलाई निष्कर्षमा पुर्याउनको लागि सरकार गम्भीर नदेखिएको गुनासो गरेका छन्। नेपाल कम्युनिस्ट पार्टी एमाले आफ्नै पार्टी अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले ल्याएको सहकारी सम्बन्धी अध्यादेशको दुईवटा बुँदालाई लिएर असन्तुष्टि जनाएको छ। एमालेको केन्द्रीय सहकारी तथा गरिबी निवारण विभाग कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै सरकारले ल्याएको अध्यादेशको विरोध गरेको हो। गत पुस 14 गते सरकारले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्न बनेको अध्यादेश जारी गरेको थियो। लामो समयदेखि सहकारी अभियानले माग गर्दै आएको कर्जा सुरक्षण कोषका विषयमा विद्यमान संरचनामा नै समावेश गर्ने गरी व्यवस्था गरिएको छ। अध्यादेशका व्यवस्था अनुसार राष्ट्रिय सहकारी नियमन प्राधिकरण स्थापना समेत गरिसकेको छ। विभागका प्रमुख एवं नेकपा एमालेका नेता खगराज अधिकारीले सहकारी कर्मीहरूलाई बेचैन बनाएर दुईवटा व्यवस्था व्यक्तिगत तथा ऋणको सीमा र सञ्चालक पदको कार्यभारको अवधिबारे असन्तुष्टि जनाएका छन्। सहकारीका आधारभूत मान्यता र सदस्यको नैसर्गिक अधिकार समेत कुण्ठित हुने गरी आएको व्यवस्थामा अध्यादेशका केही प्रावधानहरूमा संशोधनको अपरिहार्यता देखिएकाले प्रतिस्थापन विधेयक मार्फत उक्त बुँदाहरू संशोधन गर्न माग गरेका छन्।
जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले संसदको साँचो चापी पनि सरकारले बोक्ने गरेको आरोप लगाएका छन्। प्रतिनिधि सभाको अधिवेशन बोलाउन ढिला गरिएको विषयप्रति उनले यस्तो आक्रोश पोखेका हुन्। शुक्रबारबाट सुरु भएको प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, सरकारले अधिवेशन बोलाउने संवैधानिक व्यवस्था रहेको छ। यो व्यवस्था धेरै मुलुकमा रहेको छ, तर अमेरिकामा संसदले आफै सबै व्यवस्थापन गर्ने क्षमता राख्दछ। सरकारले नै संसदको साँचो राखिदिएपछि सरकारले चलाएपछि चल्ने, नचलाउँदा नचल्ने, शीर्ष नेताहरूलाई हातछिउ आउँदा पनि बैठक चलाउन नहुने बाध्यता रहेको छ। यदि यस्तै अवस्था रहेको छ भने यसबारेमा पुनर्विचार गर्नुपर्छ। उनले संसद स्वतन्त्र हुनुपर्ने क्षमता राख्नुपर्नेमा जोड दिएका राउतले अहिलेका अधिकांश मन्त्रीहरूलाई आफूले नचिन्ने र परिचय पत्र समेत हुन नसकेको गुनासो गरेका छन्। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रूपन्देहीको 100 दिने विशेष राष्ट्रिय अभियान समापन भएको छ। काङ्ग्रेस जिल्ला कार्य समिति रूपन्देहीका सभापति तथा तिलोत्तमा नगरपालिकाका नगर प्रमुख रामकृष्ण खाँडको सभापतित्व तथा पूर्व गृहमन्त्री बालकृष्ण खाँडको प्रमुख आतिथ्यतामा कार्यक्रम सम्पन्न भएको छ। 100 दिने विशेष राष्ट्रिय अभियान समापन कार्यक्रममा बोलेका प्रमुख अतिथि बालकृष्ण खाँडले काङ्ग्रेसको बारेमा देशव्यापी रूपमा भएको टीका टिप्पणीहरूलाई उत्साहमा बदल्दै लैजानु पर्ने बताएका छन्। उनले नेपाली काङ्ग्रेस जीवन्त, गतिशील र जनताको भरोसाको पार्टी भएकाले टीका टिप्पणी आउनु स्वाभाविक भएको बताए। भविष्य नहुनेहरूको बारेमा टीका टिप्पणी नहुने खाँडको भनाइरहेको छ। उनले नेपाली काङ्ग्रेस पार्टीको विकल्पमा अरू पार्टी नभएको बताउँदै काङ्ग्रेस असफल भए देश असफल र संविधान नै असफल हुने दावी गरेका छन्। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य एवं वाइसिएल नेपालका अध्यक्ष सुबोधराज शेर्पालीले वर्तमान सरकारले भ्रष्टाचारीको संरक्षण गरिरहेको र काङ्ग्रेस, एमाले लगायतका दलहरू रमिते बनिरहेको टिप्पणी गरेका छन्। शुक्रबार समाजवादी मोर्चामा आबद्ध राजनीतिक दलका युवा संगठन समाजवादी युवा मोर्चाले आयोजना गरेको संयुक्त प्रदर्शनलाई सम्बोधन गर्दै बोलेका उनले भ्रष्टाचार वर्तमान सरकारको नशा र पेसा बनेको बताए। समाजवादी युवा मोर्चाले भ्रष्टाचारी, कालोबजारी, महँगीको विरुद्धमा र जनजीविकाको पक्षमा संयुक्त प्रदर्शन गरेको थियो। सोही क्रममा आयोजित कोण सभामा बोलेका शेर्पालीले भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने वर्तमान सरकार रमिते बन्ने काङ्ग्रेस, एमाले र त्यसका भातृ संगठनहरू सबैलाई यही ठाउँबाट खबरदारी दिन चाहन्छौँ। भ्रष्टाचार तिम्रो नशा हो, भ्रष्टाचार तिम्रो पेसा हो। प्रतिरोध गर्ने कम्युनिस्टहरूको अधिकार हो। हामी प्रतिरोध गर्छौँ, हामी प्रतिरोधको ज्वाला फाल्न तयार छौँ। तिमीहरूले गर्ने भ्रष्टाचारलाई तोड्न, भ्रष्टाचारको जालोलाई चुडाल्न हामी तत्पर भइसकेका छौँ। वाइसिएलका अध्यक्ष शेर्पालीले मुलुक रोइरहँदा सरकार भने बिचौलिया र सेटिङवालाहरूको घर घरमा मात्रै रहेको बताए। सरकारले भूमि सम्बन्धी अध्यादेश ल्याएर गिरिबन्धु टी स्टेट जस्ता हजारौं जग्गा कब्जा गर्न अध्यादेश ल्याएको शेर्पालीको दावी रहेको छ। नेता शेर्पालीले सरकारले दीपक मल्होत्रा जस्तालाई बोकेर हिँडिरहेको र कमिसनको खेलमा जग्गा जमिन मासिरहेको आरोप लगाएका छन्। अभियन्ता आशिका तामाङलाई 20,000 धरौटीमा रिहा गर्न अदालतले आदेश दिएको छ। आपराधिक उपद्रव मुद्दामा पक्राउ परेकी तामाङलाई जिल्ला अदालत भक्तपुरले 20,000 धरौटीमा रिहा गर्न आदेश दिएको जिल्ला प्रहरी कार्यालय भक्तपुरले जनाएको छ। प्रहरीका अनुसार तामाङले धरौटी रकम बुझाए लगतै थुनामुक्त भएकी छन्। गायिका एलिना चौहानले अंश र माना चामल नलिने गरी पति विष्णु सापकोटासँग सम्बन्ध विच्छेदको मुद्दा दर्ता गरेकी छन्। काठमाडौँ जिल्ला अदालतमा शुक्रबार दर्ता भएको फिरादमा पति सापकोटाले आफ्नो चरित्रमाथि शङ्का गरेको र पति पत्नीको रूपमा सम्बन्ध समधुर हुन नसकेको जिकिर गरेकी हुन्। सम्बन्धमा रहेका यी जोडीबीच बिहेपछि कलह सुरु भएको थियो। कलहले घरेलु हिंसाको समेत अवस्था निम्तिएको चर्चा छ। झापाकी एलिना र बागलुङका विष्णुले गत वैशाख 5 गते विवाह गरेका थिए। विष्णु अस्ट्रेलियामा रहेका छन्। विवाहपछि एलिना पनि अस्ट्रेलिया गएकी थिइन्, तर छोटो बसाइपछि नै एलिना दशैं अघि नै नेपाल फर्किन् भने त्यस यता उनी नेपालमै रहेकी छन्।
मोरङको विराटनगरमा गाडिएको अवस्थामा बालिकाको शव भेटिएको घटनामा संलग्न रहेको आशंकामा मावल घरका 6 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मावल घरतर्फका हजुरबुवा 55 वर्षीय सर्जुक मण्डल, 35 वर्षीय रामबाबु मण्डल, 40 वर्षीय उर्मिला मण्डल, 45 वर्षीय जानकी मण्डल, 17 वर्षीय अञ्जली मण्डल र 60 वर्षीय बतासी मण्डल रहेका छन्। मोरङका डीएसपी वेद प्रकाश जोशीका अनुसार घटना शंकास्पद देखिएपछि विराटनगर 5 घर भएका उनीहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान भइरहेको छ। डीएसपी जोशीका अनुसार भारत बिहारको छाप्रा जिल्ला घर भएकी चाँदनी एक महिना अघि मात्रै आफ्नै आमा राजकुमारी र बुवा लालमोहन यादवसँगै मावल घर विराटनगर आएकी थिइन्। चाँदनीलाई मावल घरमा छोडेर उनका आमा राजकुमारी र बुवा लालमोहन भारत फर्केका थिए। 5-6 दिन यता चाँदनी गाउँमा नदेखिएपछि स्थानीयले सोधखोज गरेका थिए, तर सर्जुकले नातिनी आफ्नो घर भारत फर्किसकेको जवाब दिएका थिए। यो विषयमा शङ्का लागेपछि स्थानीयले शुक्रबार प्रहरीलाई खबर गरेका थिए। सोही आधारमा प्रहरीले बालिका चाँदनीको खोज तलास गरेका थिए। खोजी गर्ने क्रममा मावल घरभन्दा करिब 38 मिटर दक्षिणमा रहेको खेतमा चाँदनीको शव गाडिएको अवस्थामा फेला परेको डीएसपी जोशीले जानकारी दिएका छन्। उनका अनुसार एक हप्ता अघि नै हत्यापछि बालिकाको शव गाडेको जस्तो देखिएको छ। शव गाडेको स्थानलाई तोरीको जट्टेले छोपिएको अवस्थामा शव फेला परेको थियो। आफ्नै नाबालिका छोरीलाई निर्घात कुटपिट गर्ने बिर्तामोड नौका एकजनालाई प्रहरीले पक्राउ गरेको छ। 15 वर्षीय छोरीलाई निर्घात कुटपिट गर्ने बिर्तामोड नौका 45 वर्षका प्रकाशलाई प्रहरीले पक्राउ गरेको हो। साथीसँग घुम्न हिँडेको भन्दै विष्टले छोरीलाई कोठा थुनेर पिलासले टाउको फुटाइदिएका छन् भने भाटाले तिघ्रा, ढाड र हातमा निलडाम हुने गरी निर्घात कुटपिट गरेका छन्। आफू घर बाहिर भएको बेला श्रीमानले छोरीलाई निर्घात कुटपिट गरेपछि प्रहरी बोलाएर पक्राउ गर्न लगाएको पक्राउ परेका पुरुषका श्रीमतीको भनाइरहेको छ। यसअघि पनि विष्टले पटक पटक छोरीलाई कुटपिट गर्ने गरेका थिए। उनलाई पक्राउ गरी इलाका प्रहरी कार्यालय बिर्तामोडमा राखिएको छ। दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 12 जाल्पामा कुकुरले शरीर खाइसकेको र एउटा हात मात्रै बाँकी रहेको अवस्थामा नवजात शिशुको शव फेला परेको छ। जिल्ला प्रहरी कार्यालय खोटाङका अनुसार जाल्पा स्थित खरबारीका जसबहादुर राईको घर नजिकैको बाँसघारीमा नवजात शिशुको शव गाडिएको भन्ने स्थानीयको जानकारीपछि खटिएको प्रहरी टोलीले घटनास्थल पुग्दा कुकुरले शरीर खाइसकेको र एउटा हात मात्रै बाँकी रहेको अवस्थामा फेला परेको थियो। घटनास्थलको कानुनी प्रक्रिया पूरा गरी कुकुरले खाएको बाँकी रहेको नवजात शिशुको हात परीक्षणको लागि जिल्ला अस्पताल खोटाङ ल्याइएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक सन्जु कार्कीले जानकारी दिएका छन्। उनका अनुसार घटनाको प्रकृति हेर्दा नवजात शिशुको हत्यापछि घटना लुकाउन गाडिएको हुन सक्ने आशंका गरेका छन्। खरबारी स्थित जसबहादुरको घरभन्दा करिब 800 मिटर टाढा पर्ने बाँसघारीमा गाडिएको ठाउँबाटै नवजात शिशुको हात पनि सडिसकेको अवस्थामा रहेको प्रहरीले जानकारी गराएको छ। अनलाइनबाटै 3 अर्ब रुपियाँ भन्दा बढी ठगी गरेको आरोपमा 2 भारतीय सहित 7 जनालाई प्रहरीले पक्राउ गरेको छ। कम्प्युटर इन्जिनियरिङ पढ्दै गरेका उनीहरूले 1.5 वर्षदेखि ठग्दै आएको खुलेको छ। केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले यस्तो काममा संलग्न कैलालीका 22 वर्षीय माइकल डङ्गौरा, 26 वर्षीय अनिल विश्वकर्मा, काठमाडौँका 21 वर्षीय पीयूष श्रेष्ठ, दोलखाका 19 वर्षीय आश्विन चौलागाई, रौतहटका 22 वर्षीय सत्यकुमार सहनीलाई पक्राउ गरेको छ। सीआईबीका प्रवक्ता प्रहरी उपरीक्षक सुधीर राज साईका अनुसार यो घटनामा भारतका 36 वर्षीय मुन्ना कुमार र 27 वर्षीय रोशन कुमार पक्राउ परेका छन्। साईका अनुसार हालसम्म प्राप्त डिजिटल फरेन्सिक अनुसन्धानको रिपोर्ट अनुसार उनीहरूले 3 अर्ब रुपियाँ भन्दा बढी ठगी गरेका छन्। उनीहरूले विभिन्न व्यक्तिहरूलाई परिचालन गरी ठगी तथा अभौतिक मुद्राको कारोबार गर्ने गरेको सीआईबीले बताएको छ। उनीहरू विरुद्ध प्रहरीले सङ्गठित रूपमा ठगीको साथै अभौतिक मुद्रा क्रिप्टो करेन्सी कारोबारको कसुरमा अनुसन्धान गरिरहेको छ। उनीहरूले विभिन्न ब्याङ्क र डिजिटल वालेट प्रयोगकर्ताहरूलाई आफूहरू सोही ब्याङ्क र वालेटबाट बोलेको भन्दै फोन गरी सिस्टम अपडेटको नाममा ओटिपी मागेर खाताबाट पैसा चोर्दै आएका थिए। सामाजिक सञ्जालहरूमा अनलाइन जब गर्न सकिने भन्दै मानिसहरूको माग गरेर उनीहरूको ब्याङ्क तथा वालेट आफैले प्रयोग गर्ने र त्यसरी आएको रकम सङ्कलन गर्ने गरेको साईले जनाएका छन्।
सक्कली प्रहरीको सलाम खाँदै हिँडेका नक्कली इन्सपेक्टर विरुद्ध मुद्दा दायर भएको छ। नक्कली इन्सपेक्टर काठमाडौँको कागेश्वरी मनोहरा नगरपालिका 7 थापा चोकका 38 वर्षीय सुदीप थापा, कोटेश्वरमा रहेको मार्शल प्रिन्टिङ प्रेसका सञ्चालक 44 वर्षीय किशोर कुमार चौधरी र तनहुँ घर भएका 46 वर्षीय रत्न लामिछाने विरुद्ध मुद्दा दायर भएको छ। उनीहरू विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले ठगी र लिखित सम्बन्धी कसुरमा मुद्दा दायर गरेको छ। मुद्दा दायर भएका थापा र चौधरी पक्राउ परेका छन् भने लामिछानेलाई भने फरार प्रतिवादी बनाइएको छ। इन्सपेक्टरको वर्दी लगाउँदै प्रहरी कार्यालय समेत जाने गरेका थापा सक्कली प्रहरीको समेत सलाम खाने गरेका थिए। प्रहरी चौकी नरेफाँटका एक प्रहरी जवानसँग नक्कली इन्सपेक्टर वर्दी लगाएको फोटो समेत खिचेका थिए। उक्त तस्बिर भेटिएपछि प्रहरीले ती जवानसँग समेत बयान लिएको थियो। सो क्रममा ती इन्सपेक्टरको वर्दी लगाएका थापा आफ्नो कार्यालयमा आएपछि सक्कली इन्सपेक्टर भएको भन्दै फोटो खिच्न तयार भएको बताएका थिए। थापाले नक्कली परिचय पत्र देखाउने, प्रहरी पोसाक समेत देखाउने र उच्च पदस्थ व्यक्तिसँग खिचिएका तस्बिर समेत देखाएर ठगी गर्ने गरेको पाइएको छ। क्यानाडा र अस्ट्रेलिया पठाउने भन्दै एक व्यक्तिबाट 14,30,000 रुपियाँ नक्कली प्रहरीले ठगी गरेको खुलेको छ। फरार रहेका लामिछाने भने उनकै सहयोगी रहेको प्रहरीको अनुसन्धानबाट खुलेको छ। पृथ्वी राजमार्ग अन्तर्गत आबु खैरेनी गाउँपालिका 1 1700मा शुक्रबार साँझ भएको बस दुर्घटनामा एकजनाको मृत्यु भएको छ। दुर्घटनामा 13 जना घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। दुर्घटनामा चितवनको भरतपुर महानगरपालिका बस्ने 22 वर्षीय सुमिना सापकोटाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक अशोक थापाले जानकारी दिएका छन्। दुर्घटनामा घाइते सापकोटालाई उपचारको लागि आबु खैरेनी अस्पताल पुर्याए पनि चिकित्सकले मृत घोषणा गरेका हुन्। दमौलीबाट मुगलिनतर्फ जाँदै गरेको बा 5 ख 2999 नम्बरको बस सडक छेउको कलभटमा पल्टिएको थियो। प्रहरीले बस चालक भानु नगरपालिका 5 बस्ने 35 वर्षीय रविन्द्र घलेलाई नियन्त्रणमा लिएको छ। भारतको प्रयागराज कुम्भ मेलाबाट फर्किएका श्रद्धालुहरूको पिकअप भ्यानलाई शुक्रबार अनियन्त्रित रहेको ट्रकले ठक्कर दिँदा कम्तीमा 6 जनाको मृत्यु भएको छ। घटनामा अन्य 13 जना घाइते भएका छन्। यो दुर्घटना उत्तर प्रदेशको गाजीपुरको नन्दगञ्ज प्रहरी चौकी नजिकैको कुस्मी काला क्षेत्रमा भएको थियो। दुर्घटना हुँदा पिकअप भ्यानमा करिब 24 जना यात्रु रहेका थिए। घाइते सबै गोरखपुर बाँसगाउँका रहेको बताइएको छ। घाइते सबैलाई उपचारको लागि गाजीपुर मेडिकल कलेज पठाइएको छ। यी सबै कुम्भमा स्नान गरेर फर्केर आएका तीर्थयात्री रहेका थिए। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।